सँगसँगै यार दासको एउटा डाक्टर सम्मानको प्रोग्राम गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको आयोजनामा अनि यहाँका समाजका सम्पूर्ण बासिन्दाहरूको आयोजनामा राख्नुभएको सभाका सभा शिरोमणि, यस सभालाई सफलीभूत पार्न आउनुभएका सम्पूर्ण यस गाउँका विभिन्न टोल टोलका दाजुभाइ दिदीबहिनीहरू अनि आज यस प्रोग्रामलाई ब्रोडकास्ट गर्न आउनुभएका सम्पूर्ण च्यानलका दाजुभाइहरू र आज डक्टर्स डेको दिन अचानक मेरो भाइहरूले आजको यो समय एउटा मिलाउनु भयो। यहाँबाट अरू प्रोग्रामहरू पनि मेरो भएकोले गर्दाखेरि मैले यति समय टाइट प्रकारले आज उहाँलाई दिन पाएँ। तरै पनि आज डक्टर भन्ने एउटा यस्तो चिज हो जुन चिजले चाहिँ मानिसको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण चिज भएका हुन्छन्। भगवान्ले मानिसलाई सृष्टि गरेका हुन्छन् अनि भगवान्ले सृष्टि गरेपछि यो धरतीमा पैदा भइसकेपछि नि त्यस पश्चातको जिम्मेवार चाहिँ डक्टर हुन्छ क्या, डक्टर हुन्छ। अनि यो लाइफमा जतिसुकै आज विघ्न बाधा आउँदाखेरि पनि हामी चाहे सानो होस् चाहे ठुलो होस्, हामी डक्टरको विषयलाई सोच्छौँ, नर्सहरूको विषयलाई सोच्छौँ। उहाँहरूको पासमा जाँदाखेरि हाम्रो दुखेसोहरू, पीडाहरू, कष्टहरू धेरै हल्का, धेरै शान्ति हुन्छ भन्ने सोच्छौँ। त्यसले गर्दाखेरि उहाँहरूको योगदान यत्रो लामो समयसम्म यो थर्पु टी गार्डनमा मात्र नभएर अन्य अन्य गार्डनहरूमा पनि, उहाँले अहिले भर्खर मात्र भन्नुहुँदै थियो, तपाईँको एरिया बोनस बेगमा पनि म जान्छु नि भन्ने कुरा गर्नुहुँदै थियो। अनि उहाँले यसरी कमानको क्षेत्रहरूमा, बस्तीको क्षेत्रहरूमा कोही पनि बिमारीहरू आएर उहाँहरूलाई एउटा ट्रिटमेन्ट गर्न आएका हुन्छन्, निःशुल्क प्रकारले उहाँले आफ्नो एउटा सेवा दिइरहेका छन्। र म धन्यवाद दिन चाहन्छु थर्पु टी गार्डनका सम्पूर्ण मालिकवर्गलाई, जसले यत्रो समयसम्म डक्टर राखेर, नर्सहरू राखेर हाम्रो श्रमिकहरूलाई सेवा गरिरहनु भएका छन्। जहीँ तहीँ पाउँदैन है, यो भाग्यको कुरा हो, तपाईँहरूले मान्नुपर्छ। सबै गार्डनले राख्नु सक्दैनन् नि। आज गुड्रिक टी गार्डन चाहिँ एउटा राम्रो टी गार्डन हो। उहाँहरूले धेरैभन्दा धेरै श्रमिकहरूलाई माया गर्नुहुन्छ अनि उहाँहरूले माया सँगसँगै आफ्नो दुखेसो सँगसँगै श्रमिकको दुखेसोलाई पनि उहाँहरूले आफ्नो पीडा सम्झेर सेवाको भावना लिएर काम गरेको हुन्छ। र यसरी उहाँले थर्पु टी गार्डनमा मात्र होइन, गुड्रिकको सम्पूर्ण परिवारहरूमा आज उहाँहरूले एउटा ट्रिटमेन्ट गरिरहेको छन्। अनि उहाँ अघि भर्खर मात्र सुन्दै थिएँ मैले, यो थर्पु टी गार्डनमा मात्र होइन, अरू अरू टी गार्डनबाट आएका, अरू अरू गाउँबाट आएका हाम्रा दुख बिमारीहरू पनि यहाँ आएर सेवन गरेका हुन्छन्, बिमारीहरू देखाएका हुन्छन् भन्ने कुराहरू गर्नुभएको थियो। त्यसले गर्दाखेरि आज सबै थर्पुवासीलाई, थर्पुको हरेक मालिकवर्गलाई, म्यानेजरवर्गलाई, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी चाहन्छौँ आज दार्जिलिङ क्षेत्रहरूमा अझै पनि आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यो मेडिकल दृष्टिकोणमा गाउँ गाउँमा आज हेल्थ सेन्टरहरू राखेर राम्रोसँगको आज हेल्थको विषयमा हेल्थ केयरको लागि काम गर्नुभयो भने अति उत्तम हुन्छ, ताकि हाम्रो कमानमा भएको डक्टरहरूले पनि आज त्यहाँ गएर सेवा गर्नु सक्नुहुन्छ, त्यहाँ गएर डक्टर जाँच गर्नु सक्नुहुन्छ। तर यहाँ हाम्रो गाउँघरमा यस्तो प्रकारको आज कतिवटा फेसिलिटी छैन। कमानमा भएको कुरोहरूमा आज हामीले कार्यभार निभाइरहनु परेको छ। र अहिले दिन प्रतिदिन बजारको, टाउनको आज हेल्थ केयरहरूमा धेरैभन्दा धेरै नोक्सानी भइरहेका छन्। कमानको आज बस्तीमा भएको हेल्थ सेन्टर, साना साना हेल्थ सेन्टरहरूले आज यो चिजहरूलाई थामिरहेका छन्। त्यसले गर्दा आज जति पनि नानीहरू होस्, चाहे बुढापाका होस्, चाहे तन्देरीहरू होस्, सानो बिमार भयो भने सिधै सिलगढी रेफर गरेको हुन्छन्, अन्य जग्गामा रेफर गरेको हुन्छ। तर हाम्रो कमानमा भएको डाक्टरले जति उहाँहरूको आफ्नो दक्षता छन्, जति उहाँको आफ्नो ल्यागत छन्, उहाँले जानेका छन्, त्यति अनुसारमा उहाँले आफ्नो ट्रिटमेन्ट दिएको हुन्छन् र उहाँले दिएको अनुसारमा हाम्रा दुख बिमारीहरू जाति भएर गएका हुन्छन्। तर उहाँले रेफर गर्नभन्दा अगाडि उहाँले धेरै कुरो सोचेर आज डिस्ट्रिक्ट हस्पिटलमै गएर यो निको होस् भन्ने कुराहरू पनि गरेका हुन्छन्। तर डिस्ट्रिक्ट हस्पिटलको आज जुन प्रकारको हालत छ, यो नाजुक छ। यो देख्दाखेरि चाहिँ आज हामी दुखित छौँ। र म चाहन्छु आज डाक्टर डेको सो अवसरमा हाम्रा डाक्टर साहबलाई जुन प्रकारले सम्मानित गर्न पायौँ, हाम्रो सम्पूर्ण परिवारले सँगसँगै समाजका हाम्रा जनप्रतिनिधिले जुन प्रकारले सम्मानित गर्नु पायो, यसको लागि एकदमै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। आउने दिनहरूमा धेरै कुराहरू आज हामीले यो मेडिकल दृष्टिकोणहरूमा म व्यक्तिगत तौरमा पनि आज केही गर्छु भन्ने उद्देश्य राखेका छौँ। हामीले एनबीलाई भनेका छौँ कि मिरिकको हेल्थ सेन्टरलाई लिएर, मिरिकको जुन एउटा हस्पिटललाई लिएर गम्भीर प्रकारले सोचेको हुनुपर्छ, किनभने यो एकदम प्लेन्सको एकदमै नजिकमा छ। त्यसले गर्दाखेरि आज यहाँ फेसिलिटी एकदमै राम्रो हुनुपर्छ, ताकि माथि माथिका दार्जिलिङको कतिवटा दुख बिमारीहरू पनि आज यो मिरिकमा राम्रो हस्पिटल आज सेटअप गर्नु सक्यो भने यहाँ हामी ट्रिटमेन्ट गर्न सक्छौँ, सहजै आउन सक्छौँ भन्ने कुरा। किनभने यो गरम पनि पाइँदैन, ठन्डा पनि पाइँदैन, मिठो जग्गा छ। यो मिठो जग्गामा आज हामीले स्वादिलो प्रकारले हस्पिटल मिठो प्रकारले प्रस्तुत गर्नु सक्यो भने राम्रो भएर जान्छ। म अति धन्यवाद दिन चाहन्छु हाम्रो समाजको जनप्रतिनिधिलाई, जसले मलाई आज यहाँ यो समय तपाईँहरूले दिनुभयो। यसको लागि धेरै धेरै माया सम्झना रहिरहोस्। अनि हाम्रो पार्टीका कार्यकर्तालाई पनि धेरै धेरै शुभकामना। अनि सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीलाई आउने दिनहरूमा धेरै धेरै मङ्गलमय शुभकामना राख्दै यसरी नै हामीले सम्मानित हाम्रो डाक्टर साहबहरूलाई, नर्सहरूलाई, विभिन्न प्रकारको आज ओहदामा बसेका व्यक्तिहरूलाई एउटा सम्मानित गर्नु पाऊँ भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।